ल गाइज, हामीले चाहिँ सलाइको काटी काटी निकालेर बारुद निकालेर हाम्रो बिजय भाइले बम बनाउनु भएको छ। यो बमलाई चाहिँ आज धमाकेदार बम बनाउने हुन्छ हैन। ल यसभित्र के के छ भनिदिनुहोस् त।
सिम्पल तरिका छ। यसमा चाहिँ बारुद छ, सलाइको काटेको बारुद छ, तपाईँले देखिसक्नु भएको होला, तपाईँले हुनुहुन्थ्यो।
अरे हामीले खुदै बनाएको हो, तर के गर्ने, बनाएको फर्मुला चाहिँ हाल्न मिलेन हैन, त्यसको लागि सरी हैन।
अब त्यो चाहिँ अलिकति कानुनी रूपमा चाहिँ प्रतिबन्ध लगाएको छ, दिँदैन है।
ल
यो चाहिँ फेरि अर्को कुरा, घरतिर चाहिँ प्र्याक्टिकल गर्ने कोसिस नगर्नु होला। यो चाहिँ पाए अरूले जो पाए त्यसले पाउँदैन है। यो एक्सपेरिमेन्ट्स तपाईँलाई देखाउनका निम्ति मात्रै हो, तपाईँले मनोरञ्जन मात्रै लिनुहोस् भन्न चाहन्छु।
ल अब चाहिँ हामीले यसमा फ्युज
त्यसै गरी यसमा चाहिँ फ्युज छ है, यसलाई चाहिँ सल्काउनका लागि फ्युज जोडिएको छ। यो इलेक्ट्रिक सिस्टमबाट चाहिँ फ्युजलाई जलाउने काम गरिन्छ, त्यति नै हो यसमा चाहिँ। अनि कभर यो टाइटले बाँधिएको छ, त्यति हो।
ओके, अब चाहिँ हामी एकदमै धमाका गर्नेछौँ बम गरेर। ल यसलाई चाहिँ अब व्यवस्थित गरिहालौँ त। ल भन्ने कुरा चाहिँ अब जाउँ।
पर
यो चाहिँ मान्छेको नजिक हुन्न है गाइज, अलि टाढा राखेर ब्लास्ट गर्ने हो नि त है।
र साथै यो बमलाई चाहिँ ब्लास्ट गर्नका निम्ति चाहिँ हामीले चाहिँ इलेक्ट्रिकको आवश्यक पर्दछ, बिजुलीको आवश्यक पर्दछ। इलेक्ट्रिक हामी चाहिँ त्यो वायरिङ चाहिँ हामीले डाइरेक्ट हामी बिजुलीको लाइन देख्न सक्नुहुन्छ, यो लाइन यसरी ल्याएका छौँ। र साथै यहाँ बोर्डमा चाहिँ हामीले चाहिँ वेल्डिङ मेसिन राखेका छौँ, यो वेल्डिङ मेसिन। अनि वेल्डिङ मेसिनबाट चाहिँ देख्न सक्नुहुन्छ यो इनपुट एसी अनि आउटपुट, यसमा डिसी समान रहेको हुन्छ है, एम्पियर धेरै हुन्छ। र अब यो जुन वेल्डिङले, अब वेल्डिङ त थाहा छँदैछ होला तपाईँहरूलाई, फलाम वेल्डिङ गर्ने काम गर्छ, जसमा चाहिँ हामीले चाहिँ प्लस र माइनस जुदायो भने चाहिँ आगो पनि बल्ने गर्दछ। यसरी जुदायो भने चाहिँ आगो बल्ने गर्दछ। यो बम चाहिँ हामी यो प्लस र माइनसको सहायता चाहिँ हामी पर तार देख्न सक्नुहुन्छ, यसमा चाहिँ प्लस र माइनस छ, प्लस एन्ड माइनस। हामी यो दुईटालाई चाहिँ जुदायो भने चाहिँ आगो बल्ने गर्दछ। अब एकछिन यसलाई चाहिँ हामी टेस्ट गर्नेछौँ, कसरी आगो बल्छ त, यसमा कसरी सर्ट हुन्छ त, त्यो भिडियोमा तपाईँहरूलाई देखाउन जाँदैछु। यसरी यसमा करेन्ट आइरहेको छ, यसरी देख्न सक्नुहुन्छ करेन्ट आइरहेको छ। र बममा प्लस एन्ड माइनस हुन्छ, पक्कै पनि तपाईँहरूलाई थाहा छ। प्लस र माइनस हामी यसमा जोड्नेछौँ, प्लस एन्ड माइनस जोड्नेछौँ। भाग भाग छ। अब हामी चाहिँ कहाँबाट अन गर्नेछौँ त्यस।